मनाङका खेतीबारीमा झुलेका रैथाने बाली। हिमाली जिल्ला मनाङको प्रमुख बालीका रूपमा रहेको गहुँ, करु यतिखेर लहलह झुलिरहेका छन्। विशेष गरी यहाँको रैथाने बालीका रूपमा प्रचलित यी अन्न बाली वर्षको एक पटक मात्र उत्पादन हुने हुँदा यहाँका किसान यिनै बालीमा आत्मनिर्भर भएका छन्।
अनि हामी यो गाउँमा चाहिँ हाम्रो बाली उत्पादन हुने बाली भनेको गहुँ, करु, आलु, मकै, फापर, उवा इत्यादि नै हुन्। हामी यो के अरे अन्नहरू चाहिँ पहिल्यैदेखि पुर्खौँदेखि उत्पादन गरेका अन्नहरू हुन्। अनि यी अन्न उत्पादन गरेर हामीले आफ्नो जीविकोपार्जन गरिराखेका छौँ।
आज हामी यहाँ के अरे रैथाने बालीको कुरामा चाहिँ अब हाम्रो यहाँ चाहिँ रैथाने बाली भनेको जमानादेखि बुवा बाजेको पालोदेखि गर्दै आएको चाहिँ हामीले आलु, कोलो, उवा जसलाई अब हामीले यहाँ करु पनि भनिन्छ र अर्को फापर, यो चाहिँ अब हामीले यहाँ जमानादेखि नै यहाँ खेती गर्दै आएको हुनाले चाहिँ अब यसमा हामीलाई ज्ञान केन्द्रले नि धेरै सपोर्ट गरेछ। बाली संरक्षणको केसमा चाहिँ तपाईँको उहाँहरूले हामीलाई अब मल दिने अनि बेला बेलामा आएर अब यो कतिको उत्पादन भयो के भयो त्यो चेक गरिदिने, अनि अब यदि रोग किरा लाग्छ भने हामीले सक्दो अर्ग्यानिक पेस्टिसाइड्सको चाहिँ उहाँहरूले चाहिँ हेल्प गर्नुभएको छ। यसरी गर्दाखेरि चाहिँ त्यो हुन्छ। अनि कुन टाइममा सिँचाइ गर्ने, कुन टाइममा खाद तत्त्व दिने, कुन टाइममा चाहिँ अब गोडमेल गर्ने, त्यो सम्बन्धी उहाँले सिकाइदिनु पनि भएको छ। अब त्यो माथि बेला बेलामा हामीलाई कृषकहरूलाई चाहिँ भेला गरेर अब उहाँबाट उत्पादन हुने चिजहरूलाई चाहिँ कसरी अब बजारीकरण गर्ने र अनि त्यसबाट के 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 अरे प्रडक्ट बनाएर चाहिँ हामीले अब यहाँतिर त टुरिस्ट एरिया भएको भएर चाहिँ यसमा चाहिँ तपाईँको यहीबाट उत्पादन भएको चिजलाई चाहिँ पिठोलाई चाहिँ अब खाने रेसिपीको त्योमा पनि अहिले हामीलाई ट्रेनिङहरू सिकाइरहेको छ। अनि प्लस अर्को भनेको तपाईँलाई अब यहाँबाट उत्पादन भएको चिजलाई चाहिँ बजारीकरण कसरी गर्ने त्योहरू सबै अब हाम्रो ज्ञान केन्द्रको सपोर्टमा चाहिँ हामीलाई बजारीकरण गर्नेमा पनि अब प्याकेजिङदेखि लिएर त्यसमा पनि हामीलाई सहयोग गरेको छ। ल बजारीकरण गर्नलाई एउटा बिक्री केन्द्रको त्यो पनि हामीलाई सपोर्ट गर्नुभएको छ हाम्रो ज्ञान केन्द्रको सहयोगबाट।